ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत्र 2 गते बुधबार रहेको छ, अर्थात् सन् 2022 मार्च 16 तारिक, राक्षस नाम संवत्सर, श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 6:15, सूर्यास्त बेलुकी 6:18 हुनेछ। फाल्गुन शुक्ल त्रयोदशी तिथि 17 घडी 10 पला उपर चतुर्दशी रहेको छ। मघा नक्षत्र 44 घडी 57 पला उपर पूर्व फाल्गुनी रहेको छ। अतिगण्ड योग 51 घडी 32 पला उपर शुल र तैतिलकरण 17 घडी 10 पला उपर गर र अन्तमा वाणिज्यकरण रहेको छ। अहोरात्र चन्द्रमा सिंहमा हुनेछन्, सिंहका चन्द्रमा पूर्व हुन्छन्। या जन्मिने जातक सिंह राशिका हुनेछन्। यात्रा पूर्वका लागि राम्रो छ। जहाँसम्म सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर शुक्ल पक्षको चन्द्रमा हो। यसले पुत्र लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षका लागि आज सन्तान र शिक्षा भावमा सोचे आँचेभन्दा बढी प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगति, विगतमा रोकिएका काममा सफलता हात मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज खर्चिलो दिन्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज तपाईँको बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ भने कुटुम्ब र परिवारमा राम्रो सम्बन्ध हुनेछ। रोकिएका कामहरू र नयाँ कामबाट लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। त्यहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने तपाईँलाई आकस्मिक धन प्राप्तिको योग छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न पक्षहरू, शिक्षक, बुद्धिजीवी, नोकरीमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खर्च बढी हुनेछ, आम्दानी कम होला भने तपाईँले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाचान र लाभ लिन सक्नुहुन्छ। जहाँ जुन पेसा व्यवसायमा तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। सोचे आँचेका कुराहरू सजिलै पुरा हुनेछन्। तपाईँको फलिफापूर्ण दिन्छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि सामाजिक आर्थिक क्रियाकलापमा सहभागिता हुनेछ। सहभागिता भए बापत तपाईँ लाभान्वित हुनुहुनेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग बढी नै मिल्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। खर्चलाई नियन्त्रण गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। यहाँसम्म मकर राशिका जातकले ओम सम सम शनाय नमः, ओम सम सम शनाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति हुनुका साथै नयाँ र पुराना क्रियाकलापमा लाभ हुनेछ। रोकिएका कामहरू सहिँदै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। कुम्भ राशिका जातकले सदा ओम सम सम शनाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। यहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्। तपाईँ कम्पिटिसनमा सफल हुनुहुनेछ। आम्दानीको स्तर बढेर जानेछ। तपाईँको सोचे आँटेका कुराहरू आज पुरा हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।